ग्राउन्डको फिनिसिङ भइसकेको छ यति बेला। ग्राउन्डको काम चाहिँ यस्तो हुँदैछ। यता साइड चाहिँ मेसिनको घर चाहिँ लगाइसक्यो। ल, अहिलेको पहिलो चरणको यो सिँढी बनाउने काम चाहिँ लगभग लगभग 50% सकिसकेको छ। सिँढी बनाउने काम भइसकेपछि यहाँ तलबाट ग्याबिङ उठाउने, सलक्क लगाएर यहाँबाट परसम्म ग्याबिङ उठाउने 26वटा सारेको, अनि त्यो माथि 2 मिटरको तेर्सो उठाउने, अनि यहाँ फिल गर्ने काम हुन्छ अहिलेलाई चाहिँ पहिलो चरणमा है त साथी हो। ल, ग्राउन्डको सिखोको आमा समूह र क्लबको सामूहिक ग्राउन्ड लगभग अन्तिम अन्तिम चरणमा पुगिसक्यो। ग्याबिङ लगाउने काम पनि अब चार पाँचवटा बाँकी छ। लगभग भोलिसम्ममा ग्याबिङ लगाउने पनि सकिन्छ। र यता चाहिँ प्याराफिट फिनिस थियो, प्याराफिट। यताबाट सिँढी उक्ल्ने एउटा सिँढी उक्लेर माथि बस्ने, यहाँ चाहिँ प्लास्टर गर्ने काम उताबाट सुरु हुँदैछ प्लास्टर गर्ने काम। अनि बिचमा यहाँ सिँढी दायाँ र बायाँबाट सिँढी निस्किएछ। यताबाट सिँढी उक्लिएर फेरि यताबाट पनि सिँढी तल झर्ने, माथि उक्लिने सिँढी चाहिँ यहाँ बन्छ। प्लास्टरको काम चाहिँ सुरु हुँदैछ। कहिलेसम्म सकिन्छ राम्रो? ग्याबिङ लगाउने काम सिद्धियो र अहिले चाहिँ बिचको सिँढी बनाउने काम भइरहेको छ। अहिले चाहिँ एकदमै काम तीव्र रूपमा अगाडि बढेको छ। ल, आज चाहिँ अन्तिम दिन, सिँढी बनाइसकियो। अब प्लास्टर पनि सबैतिर भ्याइसक्यो। प्लास्टरको पनि आज अन्तिम दिन है। धन्यवाद हाम्रो दाजुलाई पानी ल्याइदिनु भएकोमा। यो खोरो झाराको के अरे खोरो घाममा।
खोरो काम खोरो पारेर पानी हाल्नुपर्ने भएको छ।
के पार्ट्स? के पार्ट्स? ल, आज चाहिँ हाम्रो यो आमा समूह र क्लबको ग्राउन्डको चाहिँ आज सुरुवात हुँदैछ। आज पहिलो दिन कामको। यहाँको के अरे माथि माथिको यो ढुङ्गाहरूलाई चाहिँ सबै उठाएर एक साइड लगाउने काम हुँदैछ आज। लगभग आज चाहिँ सबै घरको नछुटाइकन सबैजना आउनुभएछ है झारामा। सम्पूर्ण पालिदिनु भएको, झारामा पालिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। बुढी बुढीको ढुङ्गा चाहिँ यसरी व्यवस्थापन गरिँदैछ आज हाम्रो।
यो के अरे भवन पछाडि चाहिँ यहाँ पहिला बनाउँदाखेरिको ढुङ्गा थुप्रो उता भएकोले गर्दाखेरि त्यहाँको ढुङ्गालाई चाहिँ फेरि यता डिलडिलमा लिएर राख्ने काम हुँदैछ आज। ठिक छ नि?
ठिक छ।
ए ढल ल खेताला टन्नै छ आज त। धमाधम चलिरहेछ।
जाँगर गरेछ नवीन भाइले, जाँगर गरेछ। फेरि एउटा छोरा आउँछ भन्ने छ।
भुवाके रङ्ग लगाइने आज त झारा, ग्राउन्डको झारा ए रङ्ग लगाइने छ। हुरुरी बसेर चिया खानु लाखान सुरेशले।
सबभन्दा जाँगरे मै हो रे।
त्यही भएर पेलासँग हाल्दै हिँड्नु परेछ नि।
चिया खाने हो।
ईश्वर जाँगारे त यी झन् यहाँ बिजनेस सबै पर्यो हो। गिरान बल्ल सिलिक्कै देखियो है माथिबाट त। ढुङ्गा सुङ्गा सब तल डिलमा थुबरो पारेर राखिएको छ। पछि सोलिङको लागि चाहिँ चाहिने सबै त्यहीँबाट। शिखको ग्राउन्ड चाहिँ ढलानको लागि रेडी अवस्थामा छ। गिटी यतातिर, गिटी उता छ, उता नि गिटी छ यता, बालुवाहरू, अनि बिचमा बक्स बनाउँदै उस गर्दै गर्ने के अरे सिसा पनि आइसकेको छ। अब 16 गतेबाट चाहिँ मिक्सर आएर 16 गतेबाट चाहिँ ढलानको काम धमाधम सुरु हुन्छ है त। रेडी अवस्थामा छ। ल गिरानको काम धमाधम ढलान हुँदैछ है। ढ्याम ढ्याम उतापट्टि गिटी ओसारेको ओसारै, बालुवा ओसारेको ओसारै, यहाँ हालेको हाले, उता पठाएको पठाए। उताबाट नि आउँदो रहेछ गिटी, उताबाट नि आउँदो रहेछ। बिहानैमा 7 बजेबाट सुरु गरेर हुन्थ्यो गरे। के गरेछ डरक्कै उचाल्ने रहेछ त। यहाँ यिनीहरूको गुरु के छ बाबा? बाटो बिग्रियो। ल आज दोस्रो दिन 6 बजेर 7 मिनट गयो। म चाहिँ 7 मिनट ढिलो भयो क्या। ऊ लाटाले नि ढिलो भयो भनेर कसले आउनु लाग्यो यार। मलाई छिटो आइज भन्छ, आफू त ढिलो आउँछ भन्छ। 6 बजे त भनेको 7 मिनट ढिलो भयो। ल आउनु त आइयो। ल शिखको आज तेस्रो दिन ढलानको काम, तेस्रो दिन यति लगभग आधाभन्दा अलिकति बढी गएको छ, किनभने यतातिरको स्पेस चाहिँ अलिकति कम छ, यतातिरको चाहिँ बढी स्पेस भएको कारणले गर्दाखेरि चाहिँ आधाभन्दा चाहिँ अलिकति बढी भएछ। अनि यो बिचमा राखिएको होल चाहिँ भलिबलको लागि राखिएको हो, बास्केटबलको लागि ऊ त्यहाँ पर राखिएको छ यहाँ। अनि यो भली यो ठ्याक्कै यो छेउमा देखिने यो कलेज भएकोदेखि त्यो पल्लो पोल भएकोसम्म चाहिँ बास्केटबलको पोस्ट हो। र बास्केटबलको पोस्टको दायाँ र बायाँ चाहिँ लगभग 3.5 मिटर 4 मिटरको ग्याप छ दायाँ बायाँ, अगाडि पछाडि जताततै। मैले पनि झारा लगाइरहेको छ, आज 3 दिन भयो। लौ बर्बाद पाऱ्यो त हौ, खाजा खाने बेलामा खत्तम, सबैलाई पानीले रुझायो। बुवा पानीभित्र नबसेर खान लाग्छन् सबले। मजा उचाल उचाल। आज ढलानको चौथो दिन, झारा लगाएको चाहिँ आज 6 दिन भयो, तर ढलान गरेको चाहिँ आज 4 दिन हो। गिटी आउने क्रम जारी छ, ढलान गर्ने काम जारी छ। आज दिन नि राम्रो भएछ, ल सम्भवतः आज धेरै तानियो भने भोलि धेरैको पूजा नि भएको र भोलि चाहिँ अलिक छिटै सकिन्छ कि भन्ने सोचिएछ, के हुन्छ है। झ्याउ मलाई नि के रे
इथे गए मासु हालेको।
हेला गर्ने झन् देवरलाई गाँठे। अँ हदि ऊ हालिदेऊ भयो खुर्सानी, अँ खराको खुर्सानी।
पिरो हालिदिनु पो आज त नि।
कलिजो बिगरी छ, खाँदै जाँदै हो, खाँदैछन् धनाधन। कहाँ गयो? ल आजको लगभग झाराको आज अन्तिम दिन रे। आजको के अरे यो दाल, यो आलु, मस्यौरा, चामल, यता कुखुराको मासु, लगभग 60 जना 60-70 जनाको हाराहारीमा आजको झारा छन्। सबैलाई आजको खाजा खाना सबै चाहिँ देउराली शिव लजको माइजूले चाहिँ आज के अरे स्पोन्सर गरेको है। यहाँ चाहिँ आधाभन्दा नि थोरै मान्छे छन्, तर अरू चाहिँ उता आज गिटी उठाउनु गएछन्। सम्भवतः आज सकिन्छ कि भन्ने हो। र आज चाहिँ ठ्याक्कै हाम्रो शिखा आमा समूह र युवा क्लबको संयुक्त खेल मैदानको चाहिँ आज बिहानमा अन्तिम दिन भएछ। घाम नि लगभग माथि माथि आइपुगेछ है, लगभग सकिसक्यो। अब त्यो अलिकति बाँकी छ। यो होल चाहिँ बास्केटबलको होलको लागि हो, बास्केटबलको पोल गाड्नको लागि राखिएको होल हो। जति पनि आजसम्म आफ्नै झाराको पालो भए पनि झाराको पालो नभए पनि आइदिनु भयो, सहयोग गरिदिनु भयो, सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद छ। हाम्रा दिनरात खटिनु हुने आमा समूहहरू अनि हाम्रो टोलका गाउँका सम्पूर्ण साथीहरूलाई, युवा लगायत हाम्रा गाउँका शिक्षक बुद्धिजीवीहरू सम्पूर्णलाई एकदमै धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो ढलान सुरु भएदेखि अन्तिम समयसम्म सहयोग गर्नुहुने हाम्रा भुरुङबाट आउनुभएका मिस्त्री दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ग्राउन्ड चाहिँ आज सम्पन्न भइसकेको अवस्था छ है त। हाम्रो के अरे अहिले ग्राउन्डको ढलानमा एकदमै सहयोग गर्नुहुने हाम्रो आमा समूहलाई धेरै धेरै धन्यवाद छ है त। है बिहानमा बिहान 5 बजे आउँदै खाजा बनाउँदै खाना बनाउँदै खुवाउँदै खुवाउँदै गरेकोमा धेरै धेरै धन्यवाद। आज सिद्धिने दिनमा के छ त स्पेसल यहाँको? ल ल, धेरै धेरै धन्यवाद। त्यो कङ्क्रिट भर्नु बाँकी छ र पेन्टिङ गर्नु बाँकी छ। ल वेल्डिङ सुरु भयो ल पोलको। लगभग लगभग अन्तिम चरणमा पुगिसक्यो बास्केटबलको पोल। अब यहाँ माथि कङ्क्रिट भर्नु बाँकी छ र पेन्टिङ गर्नु बाँकी छ। उता साइडको पोलको चाहिँ माथिको पोलको माथिको टुप्पा काट्नु बाँकी छ है। यहाँको चाहिँ लगभग काटेर माथि फिनिसिङ गर्दैछन् भने त्यहाँभित्र चाहिँ कङ्क्रिट भरेर पोललाई चाहिँ नहल्लिने, अलि बलियो बनाउने र कङ्क्रिट गर्ने भन्ने कुरा भएको छ। पानीले अलि डिस्टर्ब गरेन त आजै सिकिसक्थ्यो कि के गर्थ्यो। ल आज तिनजना कन्ने केटाहरू लिएर आएर के अरे बास्केटबलको के अरे उद्घाटन गरे। पसाल्न अङ्कित पस्न ओ पसाले त ओ छप छप पार्छ त यसले त के हो, खतरा खतरा खेलाडी निकाल्दा जस्तो छ त झन्। ओ वा झन् छक पारिदियो झन् अन्जनलाई नि। ग्राउन्डको के अरे रेखा चाहिँ कोरिसकेको छैन। अब बिस्तारै अहिले बेलुकी कोर्ने भन्ने कुरा छ ग्राउन्डको रेखा चाहिँ। तिनजना कन्ने केटाहरूले उद्घाटन गरे है। ल फाइनल्ली है सिखो ग्राउन्डको फिनिसिङ भइसकेको छ यति बेला। फिनिसिङ भएर पनि यहाँ म्याच खेलिसके है। हिजो अस्तिदेखि यिनीहरू खेलिरहेको थियो, म चाहिँ आफ्नै कामको व्यस्तताले गर्दाखेरि माथि आउनु पाएन। अनि तलको यो डिलमा चाहिँ 5 मिटर हाइटको जाली हाल्ने काम चाहिँ बाँकी छ। सबै रेडी भइसकेको छ, जाली आउनु मात्रै बाँकी छ। जाली आइसक्यो भने चाहिँ सबै रेडी हुन्छ है त। आज झारा वृक्षारोपण गर्ने झारा छ आज, त्यसैको लागि ग्राउन्डमा मान्छेहरू जम्मा भएका छन् आज। ल हाम्रो सिखोको लगभग ग्राउन्डको चाहिँ अन्तिम चरण दिइसक्यो। बास्केटबलको कोर्ट बनाएर कोर्ट पनि रेडी भइसकेको छ यता। र आज चाहिँ एकछिन वृक्षारोपण गर्ने झारा थियो, त्यो सिद्धाइसकेर हामी चाहिँ आज यता झारामा ग्राउन्डको ढुङ्गा सफा गर्ने। बलगर बलगर केटा तैँ खेल्ने ग्राउन्डमा सबभन्दा धेरै अब ग्राउन्ड सरसफाइ गर्ने कार्यक्रम छ आज चाहिँ। रबिन बसेर रहेछ र पो छिटो छिटो दिने रहेछ ढुङ्गा त यार। आमा पार्टीको चाहिँ यता काम छ। यो डिलको सबै उसलाई चाहिँ यता डिलमा समाउने। धनाधन सरसफाइको काम सुरु हुँदैछ आज चाहिँ। विकास चाहिँ आजको कुकम्यान हो, चा पकाइदिने, खेतालालाई चा पकाइदिने आज। वा गजबले मकै खान्छन् त यिनीहरूले त के हो। ल ल बोल, के बोल्छु? झारामा आएको नि।
आज चाहिँ हाम्रो यहाँ सिंहको ग्राउन्ड बन्ने छ। स्टेज बनाउनुको लागि।
सबैजनाले खन्दैछन् अनि मैले यहाँ खन्दैछु।
धन्यवाद सबैलाई। नथाहा भएको रे। कतिको राम्रो बन्छ अब नि। ल महाशिवलाई पनि धन्यवाद छ है। ल ल, आज त झारामा चाहिँ लगभग सबै आइपुगेछन्। ए हाम्रो के अरे सिखको उनी छन् भाबिनी हेर्ने होइन, सबै आछन्। सबैलाई धेरै धेरै धन्यवाद। लगभग ग्राउन्डको अन्तिम अन्तिम दिन भइसक्यो। रोटी हाल्दैछन् मजाले। आजको कुक मेन्डु कृष्ण नि आज त कुकमा मिसिएको नि।